बाढीबाट जोगिएको धानमा गृहमन्त्रीको सवारी। गत मंगलबार अछामको कैलाश खोलामा आएको बाढीले रामरोशन गाउँपालिका 5मा मने साउथको करिब 15 रोपनी जग्गामा लगाएको धानबाली नष्ट गर्यो। बाढीबाट केही क्षेत्रको धान भने बचेको थियो, तर गृहमन्त्री रामबहादुर थापा बादलको जम्बो टोलीले जोगिएको धान खेतीको केही क्षेत्र सखाप पारेको छ। गृहमन्त्री बादल शुक्रबार दलबल लिएर घटनास्थलको निरीक्षण गर्न भन्दै अछाम पुगेका थिए। उनको हेलिकप्टर मने साउथकै खेतमा ल्यान्ड भयो। त्यहीँ टेबल कुर्सी राखेर कार्यक्रम समेत गरे। टोलीमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्ट, नेकपा सांसद भीम रावल, शेरबहादुर कुँवर, तारामान कुँवर, गृहमन्त्रीका विज्ञ सल्लाहकार सूर्य सुवेदी, गृहमन्त्रीका सुरक्षा सल्लाहकार डाक्टर इन्द्रजित राई, विपद जोखिम न्यूनीकरण प्राधिकरणका प्रमुख अनिल पोखरेल लगायत थिए। टोलीले 25 कट्टा चामल, 10 कट्टा दाल, नुन, तेल लगायत राहत सामग्री उपलब्ध गराएको थियो। पूर्व गृहमन्त्री एवं त्यही क्षेत्रका सांसद भीम रावलले किरिया खर्च भन्दै 1 लाख रुपैयाँ दिए। बाढीबाट बचेको धानमाथि हेलिकप्टर उतारेर कार्यक्रम गरेको पीडितहरूले रुचाएका छैनन्। रामरोशन गाउँपालिका उपाध्यक्ष सरस्वती रावलले भने बाढीले बगर भइसकेको क्षेत्रमा कार्यक्रम आयोजना गरेको भन्दै टोलीको बचाउ गरे। त्यो ठाउँमा मंगलबारको बाढीले धान सखाप पारेको थियो, त्यही कार्यक्रम आयोजना गरिएको हो। उनले भने टोलीका कारण थप धान नष्ट भएको छैन। मंगलबार आएको बाढीले रामरोशन 5 सैनी बजार बगाउँदा 7 जनाको मृत्यु भएको छ, 11 जना अझै बेपत्ता छन्। अछामको रामरोशन गाउँपालिकामा आएको बाढी र त्यसले पुर्याएको मानवीय क्षति र भौतिक क्षतिपछि प्रभावित क्षेत्रमा पुगेका गृहमन्त्री रामबहादुर थापा बादलले स्थानीयलाई सम्बोधन गर्न धानबाली माडेर कार्यक्रम गरेको पाइयो। बाढी आएको पर्सिपल्टै भदौ 5 गते गृहमन्त्री रामबहादुर थापा, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्ट, पूर्व उपप्रधानमन्त्री भीम रावल सहितको टोली हेलिकप्टरमा प्रभावित क्षेत्र पुगेका थिए। स्थानीय कैलाश खोलामा आएको बाढीले रामरोशन गाउँपालिका सैनी बजारमा 17 जना बेपत्ता भएका छन्। 25 घर तथा पसल बगेको थियो। बाढी भदौ 3 गते आएको हो। लहलहाइरहेको धान माडेर गृहमन्त्री सहितको टोली कार्यक्रममा सहभागी भएपछि सामाजिक सञ्जालमा व्यापक आलोचना भएको छ। कतिपयले कार्यक्रम गर्न ठाउँ नपाएरै धानबाली माड्नु परेको भन्दै गृहमन्त्री सहितको टोलीको आलोचना गरेका छन्। गृहमन्त्री रामबहादुर थापा बादल, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्ट, पूर्व उपप्रधान तथा रक्षा मन्त्री भीम रावल लगायतले धान खेतमा बनाएको मञ्चमा बसिरहेको र सभा गरेको तस्बिर अहिले सामाजिक सञ्जालमा भाइरल भएको छ। स्थलगत निरीक्षण र राहतका लागि भन्दै दलबलसहित अछाम पुगेका गृहमन्त्री थापाले जनताले लगाएको बालीमाथि उभिएर भाषण गरेका थिए। त्यही तस्बिरलाई लिएर अहिले गृहमन्त्री थापाको आलोचना भइरहेको छ। गृह मन्त्रालय आफैले 25 जना भन्दा बढी भेला नहुन र भिड नगर्न निर्देशन दिइरहेको भए पनि मन्त्री थापाले भिडभाडका बीच जनतालाई सम्बोधन गरे। खेतमै बनाइएको मञ्चमा सामाजिक दूरीको पनि ख्याल भएन। टोलीले 25 कट्टा चामल, 10 कट्टा दाल, नुन, तेल लगायत राहत बाँडेको थियो। राहत सामग्रीको व्यवस्था रेडक्रस सोसाइटीले गरेको थियो भने केही थान त्रिपाल रावलले पनि बोकेका थिए। गृहमन्त्री थापाका राजनैतिक सल्लाहकार सूर्य सुवेदी महामारीका बेला पनि जनताकै माग बमोजिम स्थलगत निरीक्षणमा गएको बताउँछन्। नमस्ते गर्न पनि डर हुने बेलामा जनतालाई अन्याय भएको छ भनेर सहानुभूति दिन गएका हौँ, उनले भने। गाउँमा गृहमन्त्री गएपछि केही बोल्नै पर्यो, नजिक नआउनु भनेर माइक राखेर बोल्ने व्यवस्था गरिएको थियो। त्यसमा जनता वारेर आए, अब त्यसमा के गर्न सकिन्छ र?
शक्तिशाली र समृद्ध नेपालको नवनिर्माणका लागि सचेत नेपाली महाअभियान। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू नमस्कार। म पुण्य प्रसाद प्रसाई। पेसाले म लेखक, प्रकाशक र उद्यमी। जे जे विशेषण भए पनि म तपाईहरू जस्तै यो देशलाई हृदयदेखि नै माया गर्ने एउटा देशभक्त नेपाली हुँ। नेपालको अस्तित्व खतरामा परेको यस घडीमा देशभक्तिको भावना नेपाली जनजनमा पुर्याउनु अति नै आवश्यक ठानेर हामीले म सचेत नेपाली नामक महाअभियान सुरु गरेका छौँ र यसको संयोजकमा साथीहरूले मलाई तोक्नु भएको छ। यस महाअभियानको उद्देश्य भ्रष्ट र देशद्रोही लेन्डुपेहरूलाई नाङ्गे झार बनाउने मात्र होइन, राष्ट्रिय गौरवका आयोजना छिटो पूरा गर्न यो सरकारलाई दबाब दिनु र नेपाली स्वार्थसँग सम्बन्धित कुनै पनि घटनालाई ठिक ढंगले प्रस्तुत गरेर जनतालाई सचेत र चनाखो हुन प्रेरित गर्नुका साथै विश्वका कुना कुनामा पुगेर संसारको समृद्धि देखेका जनताको यति त नेपालमा हामी पनि गर्न सक्छौँ, नेपाल भन्दा सुन्दर त मलाई संसारमा कहीँ लागेन भन्ने जुन भावना छ त्यसलाई मूर्त रूप दिन र उहाँहरूलाई आफ्नो मातृभूमि फर्केर परिवारसँगै बसेर केही गर्न सक्ने उद्यमी हुन प्रेरणा दिनुका साथै नेपाल र नेपालीलाई माया गर्ने सकारात्मक सोच भएका मनहरूलाई गोलबद्ध गरेर नेपालको निर्माण गर्न यहाँको बेथिति, विसंगति, भ्रष्टाचार र राष्ट्रद्रोही दलाल लेन्डुपे विरुद्ध लड्न एउटा विश्वसनीय, भरपर्दो र सशक्त आवाज निर्माण गर्नु हो, जुन आवाज सुन्न यो लम्पसारवादी सरकार पनि बाध्य बनोस्। हामीलाई यो देशका भ्रष्ट र लेन्डुपे नेता, भ्रष्ट र दलाल कर्मचारी, टाठा बाठा बनेर विदेशीको पैसा खाएर परे देशै बेच्न पनि पछि नपर्ने विदेशी जासुसहरूले धेरै भ्रममा पारे। अब सचेत बनौं र अरूलाई पनि सचेत गराउँ। यो सचेत नेपाली महाअभियानको उद्देश्य सानो र सुन्दर नेपाल मात्र होइन, विशाल, शक्तिशाली र समृद्ध नेपालको नवनिर्माण हो। यसका लागि तपाई पनि भन्नुहोस्, म सचेत नेपाली। र यदि हामीसँग हातमा हात र आवाजमा आवाज मिलाएर यो देशको नवनिर्माणको यो महाअभियानमा सक्रिय बन्न चाहनुहुन्छ भने हामीसँग जोडिनुहोस्। यसका लागि कमेन्टमा म सचेत नेपाली लेखेर आफ्नो इमेल आइडी लेख्नुहोला। साथै हाम्रो ट्विटर ह्यान्डल म सचेत नेपालीलाई फलो गर्नुहुन र म सचेत नेपाली नामको फेसबुक पेज लाइक गर्नुहुन पनि हार्दिक अनुरोध गर्दछु। आउनुहोस्, मिलेर नेपालको नवनिर्माण गरौँ। एकै स्वरमा भनौँ, म सचेत नेपाली, मेरो देश म आफै बनाउँछु। म आफ्नो प्यारो मातृभूमि नेपाल र नेपाली जनताको सेवामा मन, वचन र कर्मले समर्पित रहनेछु। देश र जनतालाई कहिल्यै धोका दिने छैन र धोका दिने गद्दारहरूलाई म छोड्ने पनि छैन। धन्यवाद।
बाढीबाट जोगिएको धानमा गृहमन्त्रीको सवारी। गत मंगलबार अछामको कैलाश खोलामा आएको बाढीले रामरोशन गाउँपालिका 5मा मने साउथको करिब 15 रोपनी जग्गामा लगाएको धानबाली नष्ट गर्यो। बाढीबाट केही क्षेत्रको धान भने बचेको थियो, तर गृहमन्त्री रामबहादुर थापा बादलको जम्बो टोलीले जोगिएको धान खेतीको केही क्षेत्र सखाप पारेको छ। गृहमन्त्री बादल शुक्रबार दलबल लिएर घटनास्थलको निरीक्षण गर्न भन्दै अछाम पुगेका थिए। उनको हेलिकप्टर मने साउथकै खेतमा ल्यान्ड भयो। त्यहीँ टेबल कुर्सी राखेर कार्यक्रम समेत गरे। टोलीमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्ट, नेकपा सांसद भीम रावल, शेरबहादुर कुँवर, तारामान कुँवर, गृहमन्त्रीका विज्ञ सल्लाहकार सूर्य सुवेदी, गृहमन्त्रीका सुरक्षा सल्लाहकार डाक्टर इन्द्रजित राई, विपद जोखिम न्यूनीकरण प्राधिकरणका प्रमुख अनिल पोखरेल लगायत थिए। टोलीले 25 कट्टा चामल, 10 कट्टा दाल, नुन, तेल लगायत राहत सामग्री उपलब्ध गराएको थियो। पूर्व गृहमन्त्री एवं त्यही क्षेत्रका सांसद भीम रावलले किरिया खर्च भन्दै 1 लाख रुपैयाँ दिए। बाढीबाट बचेको धानमाथि हेलिकप्टर उतारेर कार्यक्रम गरेको पीडितहरूले रुचाएका छैनन्। रामरोशन गाउँपालिका उपाध्यक्ष सरस्वती रावलले भने बाढीले बगर भइसकेको क्षेत्रमा कार्यक्रम आयोजना गरेको भन्दै टोलीको बचाउ गरे। त्यो ठाउँमा मंगलबारको बाढीले धान सखाप पारेको थियो, त्यही कार्यक्रम आयोजना गरिएको हो। उनले भने टोलीका कारण थप धान नष्ट भएको छैन। मंगलबार आएको बाढीले रामरोशन 5 सैनी बजार बगाउँदा 7 जनाको मृत्यु भएको छ, 11 जना अझै बेपत्ता छन्। अछामको रामरोशन गाउँपालिकामा आएको बाढी र त्यसले पुर्याएको मानवीय क्षति र भौतिक क्षतिपछि प्रभावित क्षेत्रमा पुगेका गृहमन्त्री रामबहादुर थापा बादलले स्थानीयलाई सम्बोधन गर्न धानबारी माडेर कार्यक्रम गरेको पाइयो। बाढी आएको पर्सिपल्टै भदौ 5 गते गृहमन्त्री रामबहादुर थापा, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्ट, पूर्व उपप्रधानमन्त्री भीम रावल सहितको टोली हेलिकप्टरमा प्रभावित क्षेत्र पुगेका थिए।